यो बागमती नदी काठमाडौँको यो पुललाई लगभग समेट्न आँटेको छ।
कम होला कान्छाले यो चाकलो नगरेर ध्वस्त पार्थ्यो।
बागमती नदी अहिले उफान पर्छ, बागमती उफानमा छ।
लगाएर म तपाईँको
हिजोदेखिको अविरल वर्षाले काठमाडौँ लगायत देशका थुप्रै स्थानहरूमा
लान्छ
बाढीले
पानी त्यहीँ
अस्तव्यस्त पारेको छ। लगातारको वर्षाले काठमाडौँ लगायत देशका विभिन्न भागहरूमा
होला, यताबाट आएको पानी फ्लो।
अस्तव्यस्त भएको छ जनजीवन।
अघिभन्दा पानी अझ बढ्यो, एकैचोटि बढ्यो।
खोला बढ्यो,
एकैछिनमा बढेको फ्लो। एकछिन अगाडिसम्म उता भित्र छिरेको थिएन पानी, अहिले हेर्नुहोस् त त्यहाँ छिर्न थालिसक्यो।
अनि यो कहाँ कहाँ भित्रतिरको ऊ पनि ल्यायो कि।
अब सानो लगाइ यो रोकिएको।
रोकिएपछि भन्दा नि अब
रोकेपछि सफा त हुन्छ, तर यसले कति पछाडि गएर कति गर्छ,
यसले क्षति गर्ने सम्भावना। यतालाई त ठिकै छ, तलको भागलाई अलिक गाह्रो छ होला।
राम्रो मचाउँछ। अझ उता पानी परेको परेछ नि।
अब अहिले यो यति छ, अझै पानी रोकिएन भने यसको सतह धेरै माथि आउने देखिन्छ। यो बागमतीको तीरमा हिँडिरहेछौँ हामी अहिले। यो पारिपट्टि वाल लगाएको गत वर्ष, त्यसले गर्दा
अब त्यो साफ भयो, धेरै साफ।
धेरै सुरक्षित भएको छ उतापट्टिको ठाउँ।
छिर्यो।
बागमती उफान पर्छ कान्छा, होइन?
हजुर, पऱ्यो न।
बागमती उफानमा छ।
डुब्ने भयो भन्दै जस्तो लाग्छ हो।
यसले त खोल्छ जस्तो पो छ यहाँ त है। त्यसले खोल्ने सम्भावना पनि हुनसक्छ। यो पुलहरू यो एकदमै खतरा जस्तो छ यहाँ। पानीको सतह बढिरहेछ।
धेरै ठाउँहरूमा जहाँ यस्तो बाढीको खतरा हुन्छ त्यहाँ राज्यले र सम्बन्धित निकायले समयमै ध्यान पुर्याउनु अत्यन्तै जरुरी देखिन्छ।